खासमा तरबारभन्दा कलम नै ठुलो। कलमका कारण महाभारतमा भनिएको छ, हामीले विचार व्यक्त गर्छौँ, हामीले महाभारतमा पनि विचार र तरबारको बीच युद्ध भएको छ। श्री कृष्णका विचारका अगाडि अर्जुनको तरबार झुकेको छ। आज संसारका हरेक महान महान व्यक्तिका अगाडि कलम छ। हरेकका हातमा कलम भएकाले आज संसारमा कयौँ मानिस प्रख्यात भएका छन्। यी प्रख्यात हुनुको कारण नै कलम। एरिस्टोटल, प्लेटो, अरू यी विभिन्न महान व्यक्तिहरू कलमकै कारण संसारमा प्रख्यात भएका छन्। अरू त के, कलमको सहायताले आज मान्छेले समाजमा एउटा शान्ति फैलाउन सकेको छ। जसरी जेएस मिल्लरले भन्नुभएको छ, विचारले समाजलाई सन्तुलित राख्छ। यसरी कलमले त्यस विचारलाई व्यक्त गर्ने एउटा माध्यम हुन्छ। कलम एउटा विचारलाई व्यक्त गर्ने एउटा माध्यम हुन्छ र त्यो माध्यम र त्यो कलम आज संसारमा यति प्रख्यात भएको छ कि त्यो हामीले सोच्न पनि सक्छौँ। खासमा तरबारकै कुरा हेरौँ न, रुवान्डा, अफगानिस्तान, सिरिया, रुवान्डा हुँदै आज अनेकौँ देशका युद्धसम्म आइपुग्दा तरबारले हामीलाई के दियो? तरबार भनेको खासमा शस्त्र अस्त्र हो के। शस्त्र अस्त्रले आज संसारमा यति शस्त्र अस्त्रको होडबाजी भएको छ कि सम्पूर्ण संसारै त्रस्त छ। अब भन्नुहोस् त, कलम ठुलो कि तरबार ठुलो? यदि तरबार ठुलो हो भने कसरी चाहिँ तरबारले शस्त्र अस्त्रको होडबाजी निम्ति आएको छ र कसरी कलमले चाहिँ संसारमा एउटा सन्तुलित संसार शान्त बनाएको छ। नेपालमा 13 वर्ष युद्ध भयो, त्यस युद्धमा पनि तरबारकै कारणले त्यतिजना मानिसको मृत्यु भयो। अरू त के भन्ने नि, अब तरबारकै कारणले आज संसारमा चाहिँ अब पृथ्वीनारायण शाहले तरबारले नेपाल बनाए, तर नेपाल बनाए पनि जुन देश तरबारका कारणले आज संसारमा प्रख्यात भएका छन् नि, ती देश टिकेका छैनन्, ती देश सन्तुलित रहेका छैनन्। किनभने तरबारले झगडा निम्त्याउँछ र झगडाले विनाश निम्त्याउँछ। यही विनाश रोक्नका लागि कलमको धेरै नै महत्त्वपूर्ण भूमिका हुन्छ। एउटा विद्यार्थीको शोभा कलम हुन्छ, एउटा डाक्टरको शोभा कलम हुन्छ, एउटा पत्रकारको शोभा कलम हुन्छ, सबैको शोभै कलम हो। र यो कलमलाई तरबारभन्दा तल्लो स्थानमा देख्नु भनेको मूर्खता हो, मनोरोग हो, भ्रम हो। त्यसैले कला धेरै नै महत्त्वपूर्ण हुन्छ, कलम धेरै नै महत्त्वपूर्ण हुन्छ। कलमले कला निम्त्याउँछ र यो कला चाहिँ संसारमा यति प्रख्यात भएको छ। जसरी एक प्रसिद्ध कविले भन्नुभएको छ, कला जीवनको वृक्ष हो, कला जीवनको वृक्ष हो। त्यो कला चाहिँ हामीले, त्यो कलालाई चाहिँ हामीले कलमको सहायताले त्यो कला निर्माण गर्न सक्छौँ। तरबारले खालि झगडा निम्त्याउँछ, तरबार कलमभन्दा विनाशकारी हुन्छ। कलम भनेको शान्ति फैलाउने चिज हो। एउटा वकिल जसले न्यायको फैसला गर्दछ, उसको शोभा कलम हुँदैन र? एउटा वैज्ञानिक जसले संसारमा ठुलो आविष्कार गर्छ, उसको शोभा कलम हुँदैन र? एउटा चिकित्सक जसले सम्पूर्ण मानिसलाई स्वस्थ बनाउँछ, उसको शोभा कलम हुँदैन र? हो, यही कलमले गर्दाखेरि आज संसारमा शान्ति फैलिएको छ। त्यसैले तरबार कदापि ठुलो होइन, कलम नै ठुलो हो। तरबारभन्दा कलम ठुलो हो। त्यसैले यो पक्षमै हामीले जानुपर्छ, कलमभन्दा तरबारभन्दा चाहिँ कलम।